नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको हाम्रो भिडियोमा। आज हामी कुरा गर्दैछौँ हलिउडको निकै नै चर्चित र महँगो अवतार युनिभर्सको नयाँ सिरिज अवतार फायर एन्ड एसको धमाकेदार ट्रेलरबारे। यसले जेम्स क्यामरोनको अवतार युनिभर्समा नयाँ अध्याय थपेको छ र ट्रेलर हेरेपछि एकदमै गुजबम आउने खालको अनुभूति हुन्छ। ट्रेलर सुरुवातमै एउटा गम्भीर टोन बोकेको देखिन्छ, जस्तो कि प्यान्डोरा अब फेरि सङ्कटमा परेको छ। यसपटक मुख्य फोकस टुल्कुन हन्टर्स र फायर नेभी क्ल्यानमा देखिन्छ, जुन अहिलेसम्मको कथाभन्दा धेरै डार्क र इमोसनल छ। भिजुअल त क्या भन्नु, एकदमै फोटो रियलिस्टिक ग्राफिक्स, पानीमुनि संसार र आगोमा ढाकिएको जङ्गल, यो सबैले गर्दा यस्तो लाग्छ कि हामी पनि प्यान्डोराको कुनै कुनामा उभिरहेका छौँ। जेक सुली अब परिपक्व बन्दै गएको देखिन्छ। उसमा बाबुको जिम्मेवारी र योद्धाको पीडा देखिन्छ। नेतिरीको भावनात्मक डर, परिवार जोगाउने सङ्घर्ष ट्रेलरको मन छुने पक्ष हो। र नयाँ पात्र एक माइस्टेरियस फायर ट्राइब लिडर, जसको आँखाबाटै रिभेन्ज र रिसेन्टमेन्ट झल्किन्छ। यसपटक ट्रेलरमा प्रकृति र युद्धबीचको द्वन्द्व अझ गहिरो रूपमा देखिन्छ। प्यान्डोराको इकोसिस्टम र परजीवी मानव बीचको टकराव खतरनाक भएको छ। म्युजिक पनि ट्रेलरको स्ट्रेन्थ हो। हल्का ट्राइबल साउन्ड, इमोसनल कोरस र एकदमै टेन्सन भरिएको बिल्डअप गुजबम पक्कै आउँछ। फायर एन्ड एस ट्रेलर एकदमै दमदार छ। यो सिर्फ भिजुअल एक्सपिरियन्स मात्र होइन, इमोसनल र साइकोलोजिकल कन्फ्लिक्ट पनि देखाउँछ। जेम्स क्यामरोनले फेरि एकपटक स्काई फाईलाई स्पिरिचुअल बनाउने कोसिस गरेका छन्। अब त फिल्मको पर्खाइ गर्न झनै कठिन हुँदैछ। के तपाईँले ट्रेलर हेर्नुभयो? तपाईँलाई ट्रेलर कस्तो लाग्यो? कृपया कमेन्टमा लेख्नुहोस् र आजको हाम्रो भिडियो मन परेमा लाइक र सेयर गरिदिनु होला। साथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार, जय सिनेमा।